विरोध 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 विरोध। यस्तै काम गर्नुहुने हामी नेपालीले फरक तरिका देखायो भने विरोध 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 गर्नुपर्ने रहेछ। माननीय हर्क साम्पाङ यसरी सुरु गर्नुभएको अभियान हातेमालो गरेर पूर्वदेखि पश्चिम के चाहिँ छ यहाँनिर विरोध गर्नुपर्ने कुरा? वास्तविक जे छ त्यो बोल्नुहुन्छ, सबैको लागि उहाँ समान हो। ठुला मान्छे र धनी मान्छे भनेको धनी नै भइहाल्छ, उहाँहरूका लागि सबै थोक हुन्छ। गरिब दुखी र सानातिना बिहान बेलुका छाक टार्न गाह्रो हुनेको लागि सबैको दुःखमा रुने मान्छे बोलिराख्दाखेरि धेरै हुन्छ। बोलिराख्नुहोस् माननीय हर्क साम्पाङ। कसैको यसरी घर बनिरहेछ, कसैको भत्किएको पुलहरू बनिरहेछ, कहीँ कुना काप्चामा बाटाहरू बनिरहेछ। एकपछि अर्को अभियानले सफलता पाइरहेको छ। सानो बाटोमा पेप्सी र फ्रुटीको खोल टिप्दै हिँड्नुभएको अभियानले आज कस्तो पूर्वदेखि पश्चिम महाकाली फैलिएर हातेमालो गर्दै अभियानले निरन्तरता दिइरहेछ। विरोध कस्तो मान्छेलाई चाहिँ, कस्तो नेतालाई चाहिँ, कस्तो जनप्रतिनिधिलाई चाहिँ राम्रो भन्नु पर्ने हो। हिजो काम नगरी बस्नेहरूलाई नै राम्रो भन्नुपर्ने रहेछ। हिजो जति गर्नुभयो है आफ्नो तरिकाले भित्रभित्रै बसेर आँखाले नदेख्ने तरिकाले सीमितभन्दा बढी काम नगर्ने, ठिक्क गर्ने, कुर्सीमा बसेर घुम्ने, कुर्सीमा बसेर काम अराउने खटाउने लाई नै वाउवाती आउने रहेछ त। त्यो गर्न सक्नु भएन, त्यो मान्छे म होइन भन्दा विरोध विरोध। एकजना हुनुहुन्छ मात्र माननीय हर्क साम्पाङ फरक विचारको, उहाँ नभए सुनसान छ सामाजिक सञ्जाल। राम्रै कुरा लिएर उहाँको राम्रै काम गर्नुभएको छ, मूल्याङ्कन मात्रै फरक तरिकाले हो, आफ्नो आफ्नो तरिकाले भाइरल हो। उहाँको नाम बिना त चल्दैन सामाजिक सञ्जाल। ठिकै छ, उहाँको अभियानहरू हरेक फुर्सदको समयमा चलिरहेछ। एकल महिलाको घर बनिरहेछ, कसै गरिब दुखीको घर बनिरहेछ, कोही ठाउँमा रोड बनिरहेछ, कोही ठाउँमा पुल बनिरहेछ, कोही ठाउँमा सानो सानो भए पनि कमिला जस्तो भएर, मउरि जस्तो भएर श्रमदानमा जुटेर कामहरू गरिराख्नु भएको छ। ढिलो हुन सक्छ, तर हर्कपातले अवश्य देशमा राम्रो परिवर्तन ल्याउनेछ। गराइराख्नु भएको छ, विरोधै गरिराख्नु भएको छ। दार्चुलामा पुल यसरी बनिरहेछ, हातेमालो गरेर मउरि जस्तै लाइनै बसेर एकजनाले ढुङ्गा बोकेर त्यो माथि डाँडामा बोक्नु दिनभरि लाग्ला, त्यो माथि डाँडासम्म खोलादेखि लिएर हातेमालो गरेर एक दिन लाग्ने काम एक सेकेन्डमा, एक मिनटमा भइरहेछ। यो हो नि त हर्काबाद। मउरि जस्तै कमिला जस्तै भएर झुक्दाखेरि एकछिनमा लाउँदो रहेछ। दार्चुलाको ब्यासगाउँमा खोलाइभरि श्रमदाता आफ्नो आफ्नो तरिकाले जानुभएको छ, आफ्नै खर्चले कति जानुभएको छ, कति अब सहयोग उठेकोले जानुभएको छ, समय मिलाएर त्यो पनि मन थियो र पो जानुभयो। खर्चै दिए पनि मन नहुनेले मागेर खाने, भ्रम गरेको भिखारीहरू भनेर बस्नुभयो सिवाय के गरेको छ र? केही गरेको छैन। ढिलो भए पनि राम्रो कुरालाई राम्रो तरिकाले चिनाउन र साह्रै ढिलो हुँदो रहेछ। त्यही छ हाम्रो चलनै। स्वार्थी मान्छे जिउ छाडेर हिँड्दा पनि नराम्रो तरिकाले पनि छिट्टो चिनिन्छ भने निस्वार्थी मान्छे राम्रो तरिकाले हिँड्दै जाँदा आफ्नो निस्वार्थीपनको कामहरू देखाउन खुट्टा तान्नेहरूको कमी हुँदैन र त्यसलाई मान्यता दिन पनि धेरै समय लाग्छ। त्यही निस्वार्थी भावनाको कामलाई निरन्तरता दिएर पछि नहटी आफू दह्रो भएर हिँड्यो भने सफलता पाउँदाखेरि एकदम राम्रो परिणाम आउँछ भन्ने कुरा मलाई नि मेरै आफ्नो जिन्दगीबाट थाहा छ। तर अब म त सफलता र मेरो पर्सनल जिन्दगीमा खुसी पाउँछु जस्तो नि लाग्दैन। उमेरले पनि डाँडा काट्यो, तर पनि माननीय हर्क साम्पाङको अभियानले चाहिँ अवश्य पाउनेछ। हामी हाम्रो पालामा नभए पनि बिस्तारो हाम्रो छोराहरूको पालामा यस्तो राम्रो नेपाल बन्नेछ भन्ने मलाई आशा लाग्दछ। बन्छ बन्छ बन्छ। हस् त साथीहरू है, यस्तै हो व्याख्याहरू। मेरो मनमा लागेको मैले शब्दहरू राख्नु मनपर्छ, कामहरू देखेर केही बोल्न मनपर्छ। हर्कबादलाई फलो गरौँ, राम्रो अभियानलाई नछोडौँ, अघि बढाइराखौँ। श्रम संस्कृति पार्टी एउटा नेपालको लागि अनौठो र देश बनाउने, जनताको दुःख पीडा बुझ्ने अभियानदेखि सुरु भएको पार्टी हो। अघि बढिराखौँ, पछि नहटौँ भन्दै अहिलेले।